कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास महात्म्यको 17 अध्यायबाट आजको कथा प्रारम्भ हुँदैछ र आजको कथामा दृढधन्वा नाम गरेका ती राजा जसको पूर्वजन्मको कथा, जब उनको पूर्वजन्मको कथा आफैले सुन्न पाए, वाल्मीकि महामुनिबाट उनले त्यो कथा श्रवण गरेर फेरि यतापट्टि यी अघिल्लो जन्ममा जुन चाहिँ सुदेव नाम गरेका ब्राह्मण थिए, सुदेव ब्राह्मणको कथा सुन्न लाग्नुभयो। तब वाल्मीकि महामुनिले भन्नुहुन्छ, हे सुदेव, त्यो सुदेव शर्माको छोरा एक दिन सरोवरमा नुहाउन भनेर, स्नान गर्न भनेर गयो। अत्यन्तै गर्मी थियो, धेरै साथीहरूको साथमा पानीमा डुबुल्की लगाउँदै खेल्दै खेल्दै रमाइलो गर्दै एकले अर्कालाई पानी छ्याप्दै छ्याप्दै यस्ता प्रकारले आनन्दका साथमा खेलिरहेका थिए। गर्मी धेरै भएको कारणले गर्दा पानी अत्यन्तै प्रिय भयो। तर खेल्दा खेल्दै खेल्दा खेल्दै साथीभाइहरूको ललैमा लागेर चाहिँ यो जुन चाहिँ सुदेवको छोरा गहिरो पानीमा जाँदो भयो। साथीभाइहरू रेलाहट्टा गरिरहेका थिए, तर पनि यी बालक जब फर्केर आएनन्, त्यो पानीमा डुब्दा भए। डुबेको कारणले गर्दा बालकको मृत्यु भइसकेको थियो। सबै साथीभाइहरूले खोजे, आत्तिए, तर प्राप्त गर्न सकेनन्। हतार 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 रुँदै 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 माता गौतमी भएको ठाउँमा गए ती बालकहरू र ती बालकहरूले श्रवण सुनाए, तपाईँको पुत्र गहिरो पानीमा डुब्यो, अहिलेसम्म हामीले देखेका छैनौँ भनेर सुन्ने बित्तिकै अब ती गौतमी अनि यी सुदेव हतार हतार स्वा स्वा गर्दै गर्दै रुँदै कराउँदै कराउँदै विलाप गर्दै त्यस स्थानमा आइपुगे। चारैतिर हेरे, तर कहीँ पनि सुदेवलाई यिनीहरूले देख्न सकेनन्। अलिकति नदीको बहावमा आएर अलिकति तल गए पछाडि सुदेवको जो पुत्र, जो बालकको मृत्यु भएको शरीरलाई यिनीहरूले प्राप्त गरे। अब त बडा कठोर विलाप गर्दछन्, रुन्छन्, कराउँछन्। यिनीहरूले भन्छन्, हे दैव, तिमी कति कठोर रहेछौ भन्दै भन्दै देवतालाई पनि दोष दिँदै यी दम्पतिहरू रोदन गर्न लागे। बडा दुःख भयो, छटपटिए, विलाप गरी भुइँमा पछारिन्छन्, बडा दुखित भए। जसरी राजा हरिश्चन्द्र दुखी हुनुहुन्थ्यो, जसरी भगवान रामको वियोगमा दशरथजी दुखी हुनुभयो, यस्तै प्रकारले सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी पत्नी पनि बडा दुखी हुँदी भइन्। तब ती सुदेव र गौतमीले विलाप गर्दै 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 भगवानको पनि स्तुति गर्छन्, हे पुरुषोत्तम, हे प्रभु, तपाईँ कस्तो निर्दयी हुनुहुन्छ। यो निर्दोष बालकको, मेरो छोराको दोष के थियो र यति छोटो उमेरमा तपाईँले लानुपर्ने के थियो भन्दै यस्ता प्रकारले विलाप गर्छन्। मृत छोराको शरीरलाई काखमा राखेर यी दम्पतिहरूले केही पनि नखाइकन, पानी पनि नपिकन, जलपान आदि केही पनि नगरिकन, फलाहार आदि पनि नगरिकन बसेको आज धेरै दिन भइसक्यो, झन्डै एक महिना बित्न लाग्यो। र यतिखेर भने चाहिँ त्यो पुरुषोत्तम महिना पर्दो रहेछ। एक महिनासम्म आफ्नो मृत भएको छोरालाई काखमा राखेर रुँदै गर्दै विलाप गर्दै गर्दा यतिखेर चाहिँ यो पुरुषोत्तम मास पर्दो रहेछ। र अन्जानमा भगवान पुरुषोत्तमको गरिएको व्रत, यिनीहरूले जानी जानी अन्न नखाएको होइन, जानी जानी जल नपिएको होइन, जानी जानी फलाहार नगरेको होइन। यद्यपि अन्जानमा यो व्रत लिन्छु भनेर व्रत बसेको पनि होइन, त्यो शोकको घडीमा आफ्नो छोराको वियोगले, छोराको शोकको कारणले गर्दा उपवास बस्दा भए। चान्द्राणको समान यो उपवास, चान्द्राणभन्दा पनि ठुलो यो उपवास चाहिँ पुरुषोत्तम महिनामा भएको कारणले गर्दाखेरि अब यस अवस्थामा यी द्विज दम्पतिको विलापलाई देखेर सहन गर्न नसकेर भगवान श्रीकृष्ण त्यहीँ प्रकट हुनुभयो र भन्नुभयो, हे द्विज दम्पति, हे ब्राह्मण ब्राह्मणी, यसरी तपाईँहरू किन विलाप गर्नुभएको? संसारमा जसले छोडेर गएको छ अब त्यो फर्केर आउँदैन। संसारमा जो हुनुहुन्थ्यो लिखितम अभिललाटे कज्जित प्रोज्जित क समर्थ भनेको छ, ललाटमा लेखेको कुरा अब फर्किँदैन। त्यसले गर्दा तिमीहरू पुत्र शोकलाई त्याग, पुत्रको लागि यो मृत भएको शरीरको जुन चाहिँ दशगात्र काजक्रियाप्रति लाग भनेर भगवान श्रीकृष्णले सम्झाउँदा पनि जब द्विज दम्पतिहरू अत्यन्तै विनीत भावद्वारा भगवानको वन्दना गर्छन्। हे कृष्ण, हे पुरुषोत्तम, हे नरहरि, कृपा गर्नुहोस्। यदि तपाईँ साँच्चीकै भगवान हुनुहुन्छ भने, शक्ति प्रदान गर्न सक्नुहुन्छ भने यो छोरालाई जीवित गराइदिनुहोस् भन्दै भन्दै यी दुई दम्पतिहरू भगवान श्रीकृष्णको अगाडि अत्यन्तै विलाप गर्न लाग्दाखेरि भगवान श्रीकृष्णले भन्नुभयो, हे द्विज दम्पतिहरू, तपाईँलाई त्यसो भएदेखि म यो पुत्रलाई जीवित गराइदिन्छु। के जीवित गराउँदाखेरि तपाईँहरू सुखी हुनुहुन्छ त भनेर चाहिँ भगवानले प्रश्न गर्नुहुन्छ। र यस विषयमा एउटा कथा श्रवण गराउनु भगवान श्रीकृष्णले दुई दम्पतिलाई राजा रघु र मार्कण्डे महामुनिको जो प्रसङ्ग रहेको छ, मार्कण्डे महामुनिले राजा रघुलाई सुनाउनु भएको त्यो तब कथा चाहिँ यी दुई दम्पतिलाई भगवानले श्रवण गराउँदै हुनुहुन्छ। एक धनुष नाम गरेका अत्यन्तै श्रेष्ठ मुनिवर हुनुहुन्थ्यो। तपस्या गरेर अमर पुत्र प्राप्त गरे। फेरि र तपस्या गर्दा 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 भगवान प्रकट हुनुभयो, वरदान मागे, यस्तो पुत्र दिनुहोस् मलाई कि जो अमर अजरतालाई प्राप्त गरोस्। भगवानले भन्नुभयो अजर अमर त यो सम्भव छैन, अरू कुनै विकल्पको वरदान माग भनेर भन्दाखेरि ए धनुष नाम गरेका मुनिले बताउनु भयो कि मेरो पुत्र एउटा पहाडको आयुवाला होस्, विशाल जुन चाहिँ पर्वतको आयुवाला होस्, ताकि न पर्वतको आयु न कहिले सकिन्छ न कहिले मेरो पुत्र मर्छ। यस्ता प्रकारले आयुष्मान होस् भन्ने खालको वरदान मागिसके पछाडि भगवानले तथास्तु भन्नुभयो। त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ एक दिन। अब यी धनुष नाम गरेका मुनिको पुत्रको जन्म भयो। पूर्णिमाको चन्द्रमाको कला बढे झैँ पुत्र बढ्दै गए। जब पुत्र 16 वर्षले युक्त भए, त्यतिखेर कुनै ऋषिमुनिहरूले, सन्त ब्राह्मणहरूले, कर्मकाण्डी ब्राह्मणहरूले शालिग्राम भगवानको पूजा गर्दै थिए। अत्यन्तै उन्मत्त भएर अभिमानको कारणले गर्दा यिनले त्यो पूजा गर्दै गरेको शालिग्राम भगवानको विग्रहलाई अभिमानको कारणले गर्दाखेरि उठाएर नदीमा फ्याँकिदिए, जलमा सरोवरमा फ्याँकिदिए। ऋषिमुनिहरूको पूजा पुरा भएको थिएन, त्यस कारणले गर्दा ऋषिमुनिहरू क्रोधित भए, यी बालकलाई श्राप दिए, तिम्रो तत्काल मृत्यु होस् भनेर। तर भगवानको वरदान छ कि पहाडको समान आयु होस् भन्ने भगवानको वरदान पाएको कारणले गर्दा यिनको मृत्यु भएन। त्यस कारणले गर्दाखेरि अब फेरि ऋषिमुनिहरू आश्चर्यचकित भए, हामीले बोलेको जुन वाणी त झुटो हुने भयो, अब के गर्ने भनेर भन्दा ऋषिमुनिहरूको तपस्याको प्रभावद्वारा लाखौँ महिष अथवा राँगाहरू पैदा गरे, बलवान बलवान अर्ना राँगा आदि पैदा गरे र जुन चाहिँ अमुक नाम गरेको पहाडवाला आयु होस् भनेर जुन वरदान प्राप्त भएको थियो त्यो पहाडलाई चाहिँ हजारौँ लाखौँ ती राँगाहरूले ध्वस्त बनाउँदा भए। आफ्नो सिंहले प्रहार गरेर ध्वस्त बनाए। जब त्यो पहाडमा चोट लाग्यो, त्यो पहाड लड्दो भयो, त्यत्तिकैमा त्यो छोराको पनि मृत्यु भयो। र जुन चाहिँ ऋषिमुनिहरूको श्रापको जुन चाहिँ वरदान थियो त्यो त ती पुत्रले प्राप्त गरे अथवा उनको तत्काल निधन भयो। त्यही भएर शास्त्रले बताएको छ, अनेक परमात्माले जो दिनुहुन्छ, छोरा दिए पनि छोरी दिए पनि परमात्माले जो दिनुहुन्छ, भाग्यद्वारा जो प्राप्त छ, आफ्नो जुन चाहिँ प्रारब्धद्वारा जो प्राप्त छ त्यसमा हामीले सन्तुष्ट हुनुपर्दछ। परमात्माले जो दिनुहुन्छ, छोरा भए पनि छोरी भए पनि त्यसमा हामी सन्तुष्ट हुनुपर्छ। र जिद्दीबाट करकापबाट जन्म लिएको जुन चाहिँ पुत्रले अथवा पुत्रीले सन्तानले पनि पूर्ण सुख प्रदान गर्न सक्दैनन्। जसरी कि उदाहरणको लागि राजा दशरथको उदाहरण दिन सक्छौँ, जसरी चाहिँ हामी राजा हरिश्चन्द्रको उदाहरण दिन सक्छौँ। वरदानबाट प्राप्त भएर भाकल गरेर प्राप्त भएको सन्तानद्वारा राजा हरिश्चन्द्र पनि बडा दुःखी हुनु पर्यो। आत्मदेवको पनि हामी कथा श्रवण गर्छौँ, विभिन्न यस्ता खालका प्रसङ्गहरू रहेका छन्। त्यसले गर्दा जो स्वतः प्राप्त छ प्रारब्धद्वारा र जो परमात्माको कृपाद्वारा प्राप्त छ, परमात्माको कृपा बिना आफ्नो मात्र जिद्दी र जबरजस्तीले केही पनि हुनेवाला छैन। त यस्ता प्रकारले अब त्यो छोराले पनि सुख दिन सकेनन्, अकालमा मृत्यु भयो। तर श्रीकृष्ण भन्नुहुन्छ, हे सुदेव, तिमीलाई मैले जो आशीर्वाद दिएको छु यो तिम्रो पुत्र भने अजर अमर हुनेछ अथवा अविनाशी हुनेछ, अन्तमा मलाई प्राप्त गर्नेछ भनेर चाहिँ भगवानले आशीर्वाद प्रदान गर्नुभयो।
त यस्ता प्रकारले अन्जानमा बसेको व्रतको प्रभावको कारणले गर्दा सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी पत्नीले जुन चाहिँ मृत्यु भएको पुत्रलाई पनि प्राप्त गर्नुभयो, भगवान श्रीकृष्णको आशीर्वादलाई प्राप्त गर्नुभयो। यो सुन्दर प्रसङ्ग रहेको छ पुरुषोत्तम मास महात्म्यको चाहिँ 18औं अध्यायमा। अन्जान अवस्थामा बसेको व्रतले सुदेव ब्राह्मणदेखि भगवान प्रसन्न हुनुभयो। जो व्यक्ति पुरुषोत्तम मासमा व्रत बस्दैन, शास्त्रमा बताएको छ, पुरुषोत्तम मास महात्म्यमा बताएको छ, त्यो व्यक्ति नित्य दरिद्री रहन्छ। सबै थोक दिने व्रत पुरुषोत्तम हो। त्यस कारणले गर्दा जप हवन कीर्तन सबै गर्नुपर्दछ भनेर चाहिँ भगवान श्रीकृष्णले ती सुदेव नाम गरेका ब्राह्मणलाई पनि उपदेश दिनुभयो। तब ती सुदेव ब्राह्मण भगवानको आशीर्वादद्वारा भगवान श्रीकृष्णको धाम गोलोक प्रस्थान गर्दा भए। तिनै सुदेव ब्राह्मण नै यतिखेर चाहिँ दृढधन्वा नाम गरेका राजा, दृढधन्वा नाम गरेका व्यक्ति भएर जन्म लिएका छन्, जो अहिलेको राजा छन् भनेर नारद महामुनिलाई भगवान नारायणले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पुरुषोत्तम मासको व्रतको महिमा, पुरुषोत्तम भगवानको आशीर्वाद स्वरूप यस समयमा जुन पुरुषोत्तम कथा श्रवण गर्दै गर्दा पुरुषोत्तम मासभित्रका जो विधि विधानहरू रहेका छन्, जसरी कथा श्रवण गर्ने विधि हुन्छ, विभिन्न पूजा आदिका विधि हुन्छन्, यस्तै प्रकारले यस समयमा पनि अत्यन्तै शुद्ध पवित्र भएर शौच आचरणभित्र रहेर लघुशङ्का दीर्घशङ्का आदि गर्दाखेरि पनि यज्ञोपवीतलाई कान आदिमा सिउरेर स्नानका जुन महत्त्व रहेका छन्, घरको स्नान, यस्तै गरेर धाराको स्नान, यस्तै गरेर तलाउ सरोवरको स्नान हुँदै श्रेष्ठ हुँदै हुँदै त्योभन्दा श्रेष्ठ हो नदीको स्नान र नदीको भन्दा पनि श्रेष्ठ स्थान हुन्छ सागरको अथवा तीर्थ सागर आदिको। यस्ता प्रकारले जहाँ सम्भव हुन्छ त्यहाँ गएर स्नान गरेर स्नान पछाडि नित्य कर्मका जो कुराहरू रहेका छन्, सन्ध्या बन्दन आदि, जप, यसै गरी भगवानको सङ्कीर्तन, नाम सङ्कीर्तन, भगवानको पूजा, विग्रहको पूजा, आरती, पुष्पाञ्जली आदि गरेका कर्महरू गर्नुपर्दछ। तर कुनै पनि कर्म गर्दाखेरि साधकले टीका नलगाइकन कर्म गर्नु हुँदैन। कुनै पनि हाम्रो सनातन धर्म पद्धतिमा, सनातन धर्म संस्कारमा बताएको छ, चन्दन बिनाको निधार श्मशान घाट तुल्य हुन्छ भनेर बताएको छ। तिलक बिनाको निधार श्मशान घाट तुल्य हुन्छ। त्यस कारणले गर्दा हामी सनातनीहरूले कुनै पनि कर्म गर्दाखेरि अवश्यमेव तिलक धारण गर्नुपर्दछ। पुरुषोत्तम मास महात्म्यको 20औं अध्यायको 32 नम्बरको श्लोकमा यहाँ बताएको छ, तीन प्रकारका जुन चाहिँ तिलक रहेका छन्, त्यो तीन प्रकारका तिलकले हामीलाई के प्रदान गर्दछन् त भनेर बताउँदा पुरुषोत्तम मास महात्म्यको चाहिँ 20 अध्यायको 32वां नम्बरको श्लोकमा बताएको छ, श्वेतं ज्ञानकरं प्रोक्तं रक्तं वश्यकरं नृणां पीतं सर्वार्थितं प्रोक्तं अन्यत्तु परिवर्जयेतः। श्वेतं ज्ञानकरं प्रोक्तं, सेतो चन्दन लगाउनाले ज्ञानको वृद्धि हुन्छ। रक्तं वश्यकरं नृणां, रातो चन्दन लगाउनाले अरूलाई पनि वशीभूत बनाउन सकिन्छ, अरूलाई पनि प्रसन्न बनाउन सकिन्छ। पीतं सर्वार्थितं प्रोक्तम, अनि पहेँलो चन्दनद्वारा, पहेँलो चन्दन लगाउनाले समृद्धि अथवा ऐश्वर्यको वृद्धि हुन्छ, धनधान्यादिको वृद्धि हुन्छ। त्यस कारणले गर्दा या त सेतो या त रातो या पहेँलो भए पनि अवश्यमेव तिलक धारण गर्नुपर्दछ, चन्दन लगाउनु पर्दछ भनेर बताएको छ। विभिन्न जुन चाहिँ श्रवण विधिका जो नियम आदिहरू रहेका छन् पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गर्दै गर्दा, त यस्तै प्रकारले अब व्रतको समयमा सकिएन भने सात्विक आहार ग्रहण गर्नुपर्दछ। फल पुष्प, फलमूला आदि गरेका सात्विक आहारहरू, कसैलाई पनि कुनै पनि प्रकारले हिंसा नगरिएको जुन चाहिँ फल प्रसादहरू ग्रहण गर्नुपर्छ, जसलाई सात्विक आहार भनिन्छ। सात्विक आहार भन्नाले परमात्मालाई जो वस्तु हामी सिधै चढाउन सक्छौँ, स्वतै चढाउन सक्छौँ, भगवान्लाई भोग लगाएर लिएका वस्तु पदार्थहरू अवश्यमेव सात्विक हुन्छन्। सात्विक आहारद्वारा सत्व भनेको बुद्धिको वृद्धि हुन्छ। आहार शुद्धि, सत्व शुद्धि, सत्व शुद्धि ध्रुवा स्मृति भनेको छ। आहारको शुद्धताले सत्व भनेको बुद्धि शुद्ध हुन्छ, बुद्धिको शुद्धताले स्मरण शक्ति रहन्छ। यस्ता प्रकारले अन्तमा गएर भगवान पुरुषोत्तम भगवानको राधा कृष्णको मूर्ति प्रतिमा बनाउनु, त्यो प्रतिमामा दैनिक पूजा गर्नु, आरती पुष्पाञ्जली आदि सबै षोडश उपचारद्वारा भगवानको पूजा गर्नु। किन भन्दा यो शरीर बार बार प्राप्त हुँदैन। यो ज्ञानलाई कहिले पनि नबिर्सिनु। संसारमा सबैभन्दा श्रेष्ठ ज्ञान भनेको अनित्यको ज्ञान हो। संसार अनित्य छ, यो शरीर अनित्य छ, तर यो शरीरले गरेका धर्म कर्म सत्कर्म भने नित्य भएर शाश्वत भएर रहिरहनेछन्, अनादिकालसम्म रहिरहनेछन्। त्यस कारणले गर्दाखेरि अब यो शरीर बार बार प्राप्त हुँदैन। आज बेलुका पकाएको भोजन भोलि बिहान खाने लायक हुँदैन। त्यस्तै प्रकारले यो शरीरको केही पनि भर छैन भनेर बुद्धिमान व्यक्तिले जानेर 3-3 वर्षमा एकचोटि उपस्थित हुने आउने भएको यो पुरुषोत्तम मास, जुन चाहिँ जसलाई अधिक मास भनिन्छ, थपिएर आएको जो महिना हो अधिक मास, जसलाई पुरुषोत्तम भगवान श्री कृष्ण राधाको महिना भनिन्छ, यस महिनामा अवश्यमेव व्रत बस्नु पर्दछ। धेरै नसके पनि प्रत्येक दिन एक महिनासम्म, नसक्दाखेरि आधी 15 दिन, यति पनि नसक्दा 7 दिन, नसक्दा 3 दिन 2 दिन या 1 दिन भए पनि अवश्यमेव व्रत पालन गर्नुपर्दछ भनेर नारद महामुनिलाई भगवान नारायणले यो कथा श्रवण गराउनुहुन्छ। धर्म गर्ने के को लागि, धर्म के को लागि हो त भनेर भन्दाखेरि धर्म भनेको त मोक्षको लागि हुनुपर्छ। अनि धन के को लागि भनेर भन्दा धन त परिवार पालन पोषण गर्नसम्म भ्याइसकेर रहेको धन भनेको धर्मको लागि हुनुपर्दछ। धनात् धर्म तत सुखम, धनद्वारा धर्म, धर्मबाट सुख प्राप्त हुन्छ, सुखबाट मोक्ष प्राप्त हुन्छ। त्यस कारणले गर्दा धनको जुन चाहिँ महत्त्व हुन्छ, धर्म गर्नाले धर्मको महत्त्व हुन्छ। धर्मद्वारा मोक्ष मुक्तिलाई प्राप्त गर्नु धर्मको मूल उद्देश्य हो। यस्तै गरेर संसारका विषय वासना भोग विलास के को लागि त भनेर भन्दा केवल जीवन निर्वाहको लागि हुनुपर्दछ भनेर यहाँ बताएको छ। र विष्णु धर्म मान्नेवाला संसारका जति पनि भक्त महानुभाव जसले भगवान विष्णुलाई मान्दछन् ती वैष्णवहरू हुन्छन्। विष्णुका भक्त जो वैष्णवहरू हुन्छन्, शिवका भक्तहरू जो शैवहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि विष्णु धर्म मान्ने भएका भक्तले अवश्यमेव वा कुनै पनि सनातन धर्मावलम्बीहरूले अवश्यमेव पुरुषोत्तम भगवानको व्रत बसेर 3-3 वर्षमा प्राप्त हुने पुरुषोत्तम भगवानको यो कथालाई श्रवण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ भनेर भगवान नारायणले नारद महामुनिलाई यो कथा श्रवण गराउनुभयो। दृढधन्वा राजाको पूर्वजन्मको जो वृत्तान्त, सुदेव अनि गौतमी नाम गरेकी ती नारी जसले आफ्नो पुत्र शोकमा डुबेको कारणले गर्दा जो दुःख पाउनु पर्यो, यो सुन्दर कथालाई तपाईहरू समक्ष पनि मैले श्रवण गराएको छु। ओम हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।